दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीहरूबाट।
स्थानीय तहको निर्वाचन नजिकिएसँगै नेताहरूको चहल पहल बढ्दै एमाले वैशाख पहिलो साताभित्र उम्मेद्वारको टुङ्गो लगाउने, मकवानपुरगढी गाउँपालिका वालमैत्री घोषणा, सबै मिली जिम्मेवारी वहन गर्न गाउँ प्रमुख हुमागाईको आह्वान। नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले सत्तारूढ गठबन्धन चुनाव सार्ने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। शनिबार हेटौँडामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले गठबन्धन चुनाव सार्ने बहानाको खोजीमा लागेको आरोप लगाएका हुन्। नेकपा एमालेकै दबावका कारण स्थानीय तहको निर्वाचन समयमै हुन लागेको उनको दावी छ। साथै उनले हाल नेकपा एमाले स्थानीय तहको निर्वाचन केन्द्रित भएको बताएका छन्। स्थानीय निर्वाचन केन्द्रित रही केन्द्रीय स्तरका नेताहरूलाई पनि आफ्नै गृह स्थानमा पठाइएको उनले बताए। वैशाख पहिलो साताभित्र सम्पूर्ण उम्मेद्वार टुङ्ग्याउने र 9 गतेभित्र घोषणापत्र सार्वजनिक गर्ने गृह कार्य भइरहेको उनको भनाइ छ।
यो चुनावको निम्ति नेकपा एमाले केही उम्मेद्वारको मापदण्ड बनाएको छ। पहिलो त पार्टीप्रति प्रतिबद्ध भएको व्यक्तिहरू नेकपा एमालेको उम्मेद्वार हुनेछन्। स्थानीय निकायको परिचालनको निम्ति सक्षम योग्य व्यक्तिहरू नेकपा एमालेको उम्मेद्वार हुनेछन्। गएको स्थानीय चुनावमा विजय प्राप्त गरेर जनताको अपेक्षा अनुसार काम गरेका व्यक्तिहरू नेकपा एमालेको उम्मेद्वार हुनेछन् र स्थानीय विकास निर्माणको अवधारणा बुझेका व्यक्तिहरू, लोकप्रिय व्यक्तिहरू नेकपा एमालेका उम्मेद्वार हुनेछन्। र त्यसको लागि निर्वाचनको लागि उम्मेद्वार माप यो सिफारिस गर्ने प्रक्रिया पनि हामीले निश्चित गरेका छौँ। जुन तहको उम्मेद्वार हो त्यही तहको कमिटीले सिफारिस गर्छ र एक तह माथिको कमिटीले त्यसलाई निर्णय गर्छ। वडा अध्यक्ष, वडा सदस्यहरूको सिफारिस वडा कमिटीबाट हुन्छ पार्टीको, र त्यसलाई पालिका कमिटीहरूले निर्णय गर्छन्। पालिकाको प्रमुख उपप्रमुखलाई पालिकाले सिफारिस गर्छ, जिल्ला कमिटीले त्यसलाई आफ्नो सुझावसहित सिफारिस गर्छ र प्रदेश कमिटीले निर्णय गर्छ। र महानगर उपमहानगरपालिकाका प्रमुख उपप्रमुखको हकमा सम्बन्धित जिल्ला कमिटी पालिकाहरूको सिफारिस र प्रदेशको पनि सिफारिसको आधारमा केन्द्रीय कमिटीले निर्णय गर्छ। अब यो प्रक्रिया हाम्रो सुरु भइसक्यो। धेरै ठाउँमा अब उम्मेद्वार छनौटको प्रक्रिया अगाडि बढेको छ र हामी वैशाखको पहिलो हप्तासम्ममा देशभरका करिब 40,000 उम्मेद्वारहरूको नामावली अन्तिम टुङ्गो लगाउँछौँ वैशाखको पहिलो हप्तासम्ममा। र अब यसरी हामी चुनावको एउटा माहौलमा गएका छौँ। र पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा घोषणापत्र मस्यौदा समिति हामीले बनाएका छौँ र सबै बुद्धिजीवीहरूलाई, पार्टीका विभागहरूलाई, पार्टीका जनसङ्गठनहरूलाई, फाँटहरूलाई र स्वतन्त्र बुद्धिजीवीहरू र आम जनसमुदायलाई पार्टीको चुनावी घोषणापत्रको मा समावेश गर्नुपर्ने विषयको बारेमा नेकपा एमाले सार्वजनिक ढङ्गले सुझाव पनि आह्वान गरेको छ। वैशाख 9 गते चुनावको घोषणापत्र सार्वजनिक गर्छौँ पार्टी स्थापना दिवसको अवसरमा र त्यही दिन 753वटा पालिकामा पनि स्थानीय तहको चुनावी घोषणापत्र सार्वजनिक गरिन्छ। एकै दिन वैशाख 9 गते हामी सबै देशभरि नै घोषणापत्र सार्वजनिक गर्नेछौँ।
सचिव भट्टराईले स्थानीय तह निर्वाचनमा मधेसमा ठूलो सफलता मिल्ने दावी गरे। मधेसमा एमालेको लोकप्रियता र पार्टी प्रवेशको लहर चलेको बताउँदै पार्टी फुटको क्षति मधेसबाट पूर्ति भइसकेको उनको भनाइ छ।
र विगतको चुनावभन्दा केही ठाउँमा हाम्रो अनुकूलता पनि थपिएको छ। विशेष गरी मधेस प्रदेशमा विगतमा हामीलाई निकै नै अप्ठ्यारो बनाइएको थियो। एक किसिमले भन्ने हो भने नेकपा एमालेलाई लखेट्नका निम्ति, मधेसमा प्रवेश गर्न नदिनका निम्ति ठुल्ठुला षड्यन्त्र भएका थिए। सप्तरीमा त्यो खालको घटना भएको थियो। तर आज मधेस प्रदेशमा पनि नेकपा एमालेको पक्षमा एउटा ठुलो उत्साह देखिएको छ। पार्टी प्रवेश गर्ने लहर चलिरहेको छ। त्यसकारणले हामी उत्साहित छौँ र पार्टी विभाजनले केही असर गरेको छ त्यो हामीले बुझेका छौँ। तर पार्टी नेकपा एमाले र माओवादीको रूपमा अलग अलग फेरि अस्तित्वमा भइसकेपछि गएको सालको वैशाख 23 गते पछाडि हामी फेरि अलग अलग पार्टीको रूपमा आयौँ।
त्यस पछाडि हेर्ने हो भने पूर्व माओवादीतिर रहनुभएका नेता मात्रै होइन, कार्यकर्ता मात्रै होइन कि मतदाताहरूको पनि ठुलो हिस्सा नेकपा एमालेमा समाहित भएको छ। यसले र अरू कतिपय तराई मधेसमा हेर्नुहुन्छ भने मधेस केन्द्रित दलको साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ, कङ्ग्रेसकै साथीहरू एमालेमा प्रवेश गर्नुभएको छ। यसले के देखिन्छ भने पार्टी विभाजनको क्षतिलाई हामी यो बाटोबाट आएका साथीहरूको सङ्ख्याले सरप्लस गर्न सक्छ, त्यसले अझै हामीलाई प्लस गर्न सक्छ भन्ने लाग्छ। अर्को कुरा आम जनताको मनोविज्ञान के छ भने यो देशमा मुलुकलाई नेतृत्व गर्न सक्ने, राष्ट्रिय स्वाभिमानलाई बचाउन सक्ने र हाम्रा छिमेकी मुलुकहरू र अन्य विदेशी शक्तिहरूसँग नेपालको हैसियतले उनीहरूसँग आँखा जुदाएर कुरा गर्न सक्ने त्यो ल्यागत भएको नेपालको राष्ट्रिय दल भनेको नेकपा एमाले हो। साथै हामीले जुन विकास निर्माणको कुराहरू गरेका छौँ, ठुला पूर्वाधारहरूमा लगानी गरेका छौँ नेकपा एमालेको सरकारको पालामा, त्यसकारणले पनि आम जनताले के बुझेका छन् भने ठुल्ठुला पूर्वाधारहरू, चाहे त्यो यातायातको क्षेत्रका पूर्वाधार हुन्, चाहे ऊर्जा क्षेत्रको पूर्वाधार होस्, चाहे पर्यटन क्षेत्रका पूर्वाधारमा होस्, नेकपा एमाले एउटा ठुलो क्रान्ति नै गरेको छ। त्यस हिसाबले हेर्ने हो भने तपाईँ पूर्व पश्चिम हाइवे जुन समानान्तर चारवटा हाइवेमा हामीले काम गऱ्यौँ, उत्तर दक्षिण लोकमार्ग 9वटा उत्तर दक्षिण लोकमार्गमा हामीले कामहरू अगाडि बढायौँ, ठुल्ठुला एयरपोर्टहरू चाहे त्यो भैरवा होस्, पोखरा होस्, ठुला एयरपोर्टहरूको काम हाम्रो पालामा सबभन्दा तीव्र गतिमा अगाडि बढ्यो। पर्यटन पूर्वाधारका हिसाबले हेर्ने हो भने दर्जनौँ 5 स्टार होटलहरू हाम्रो पालामा स्वीकृत भए, लगानीहरू त्यसरी आयो र विदेशी लगानी पनि हाम्रो पालामा उत्साहजनक ढङ्गले आएको थियो। र यो सबै परिस्थितिले के हो भने नेकपा एमालेको नेतृत्व यो मुलुकलाई चाहिन्छ भन्ने कुरा आम जनसमुदायमा स्थापित भइसकेको कुरा हो। र यो 8 महिना, पछिल्लो 8 महिना हेर्ने हो भने जो हामी सरकारभन्दा बाहिर बस्यौँ, यो 8 महिनामा हेर्ने हो भने मुलुकको अर्थतन्त्र इतिहासकै सबभन्दा नकारात्मक ठाउँमा छ, हैन, सबभन्दा नकारात्मक ठाउँमा छ। विदेशी मुद्राको सञ्चित इतिहासमै सबभन्दा कम भएको छ, तपाईँको चाहिँ मूल्य वृद्धि इतिहासमै सबभन्दा बढी भएको छ, विकास खर्च हेर्ने हो भने सबभन्दा कम भएको छ, झन्डै 14-15% भन्दा आजसम्म विकास खर्च भएको छैन,
भट्टराईले गठबन्धन सरकारका कारण देशमा ठूलो क्षति पुगेको आक्रोश व्यक्त गरे। एमसीसी लगायतका विषयमा दोहोरो चरित्र देखाएको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलनमा सरकार चुकेको उनले आरोप लगाए। इतिहासकै चर्को मूल्य वृद्धि वर्तमान सरकारकै पालामा भएको उनको भनाइ छ।
पुँजीगत खर्च भएको छैन, व्यापार घाटा डरलाग्दो ढङ्गले बढ्दै गएको छ, हाम्रो चाहिँ नि निर्यात घट्दै गएको छ, आयात बढ्दै गएको छ, पेट्रोलियम पदार्थदेखि विद्युतको मूल्य वृद्धिको कारणले मानिसहरूको दैनिक जीवन चौपट भएको छ। आज पेट्रोलियम पदार्थको मूल्य इतिहासमै सबभन्दा माथिल्लो अङ्कमा पुगेको छ र यो अझै बढ्ने सम्भावना देखिँदैछ र सरकारले त्यसका निम्ति कुनै वैकल्पिक व्यवस्थापन गरेको देखिँदैन। 38 रुपियाँमा भारतबाट बिजुली किनिँदैछ, विद्युतको हामी खरिद गर्दैछौँ 38 रुपियाँ प्रति युनिटमा। हैन, यसले हाम्रो देशका दुईवटा संस्थाहरू विद्युत प्राधिकरण र आयल निगमलाई धाराशायी बनाउने दिशातिर जाँदैछ। जुन संस्थाहरू विगतमा नाफामा थिए, आज ती डरलाग्दो घाटामा ती संस्थाहरू परिणत हुँदैछन्। त्यसैले मुद्रा सञ्चितको, विदेशी मुद्रा सञ्चितको कुरा मैले गरिहालेँ र यो 8 महिनाको अवधिमा कुनै उल्लेख्य ढङ्गले विदेशी लगानी पनि नेपालमा भित्रिएको छैन र विदेशी सहयोग र अनुदान पनि उल्लेख्य रूपमा भित्रिएको छैन। एमसीसी जस्ता कतिपय मुद्दाहरूमा सरकारले देखाएको लाचारीपनले मुलुकको राष्ट्रिय शक्तिहरू विभाजित मात्रै भएनन् कि विदेशी शक्तिहरू समेत विभाजित बनाउने काम भयो। यो हाम्रो लागि लज्जाको कुरा हो। अमेरिका, चीन जस्ता महाशक्ति राष्ट्रहरू नेपालको सन्दर्भमा विभाजित हुनु त्यो नेपालको हितमा छँदै छैन। नेपालले जुन सन्तुलित विदेश नीति हामीले राख्दै आएका थियौँ विगतमा, योभन्दा च्यालेन्जिङ जब विगतमा हामीले गऱ्यौँ, चाहे त्यो चुचे नक्सा निकाल्ने कुरामा होस्, त्यो यो एमसीसी भन्दा च्यालेन्जिङ कुरा थियो त्यो। तर त्यसमा नेकपा एमाले संसदभित्र भएका सबै राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर हामीले गऱ्यौँ। तर एमसीसीमा त्यो उहाँहरूले गर्न सक्नु भएन, संसदमा विभाजन भयो, एमाले जस्तो ठुलो पार्टी प्रक्रियामा भाग लिन पाएन, होइन। यस्तो एउटा स्थितिमा वैदेशिक सम्बन्ध पनि एकदमै गन्जागोल अवस्थामा पुर्याइरहेको हामीले देखेका छौँ। त्यसो हुँदा यो गठबन्धन मुलुकको निम्ति अभाव सिद्ध छ, मुलुकको लागि यो असफल साबित भइसकेको छ र अब फेरि पनि नेपाली जनताको जनमत त्यो गठबन्धनतिर जाँदैन। त्यसो हुँदा एउटा सपाट, एउटा राष्ट्रिय दृष्टिकोण भएको, मुलुकलाई हाँक्न सक्ने, विकास निर्माणलाई नेतृत्व गर्न सक्ने, जन आकाङ्क्षाहरूलाई नेतृत्व गर्न सक्ने, अन्तर्राष्ट्रिय समुदायसँग सन्तुलित सम्बन्ध राखेर नेपालको स्वाभिमानलाई उठाउन सक्ने त्यो ल्यागत भएको राजनीतिक शक्ति नेकपा एमाले हो र हामीले चुनाव जित्ने मुख्य आधार पनि यही नै हो। र जहाँसम्म गठबन्धनको कुरा छ, अब यो गठबन्धन गर्छौँ चुनावमा भनिरहनु भएको छ साथीहरूले, त्यसमा हामीलाई केही कमेन्ट गर्नु छैन। तर कुरा के हो भने यो गठबन्धन यस्तो गठबन्धन कि त्यो आफ्नै खुट्टामा अल्झेर लड्ने, आफ्नै खुट्टामा अल्झेर लड्ने गठबन्धन हो। उहाँहरू आफ्नै खुट्टामा अल्झिँदै गर्नुहुन्छ, एमाले दौडिसकेको हुन्छ र एमालेलाई उठेर यसो दौडिन थाल्दा उहाँहरूले भेट्ने कोही छैन, किनभने एमाले धेरै टाढा पुगिसकेका हुन्छ। त्यसैले यो गठबन्धन एउटा त यो भ्यागुताको धारणी भन्छ हाम्रो नेपाली उखान, यो भ्यागुताको धारणी पुर्याउने गठबन्धन हो होइन। एउटा आउँछ अर्को निस्किन्छ, अर्को आउँछ अर्को निस्किन्छ। त्यसैले यो आफ्नै खुट्टामा अल्झेर लड्ने गठबन्धनसँग हामीलाई कुनै त्रास छैन, कुनै आतङ्क छैन। यो गठबन्धनले बढी से बढी अब तपाईँको चाहिँ नि एक रन लिएला, अर्को एक रन लिएला होइन क्रिकेटमा, त एमाले छक्कै हान्छ होइन, किनभने एमालेसँग त्यो समय नै छैन, एमाले पर्खिँदैन। त्यसैले उहाँहरूले एक एक रन बटुल्नुहुन्छ, हामी छक्का हान्छौँ।
स्थानीय तहको निर्वाचन वैशाख 30 का लागि घोषणा भएसँगै केन्द्रीय स्तरका नेताहरू जिल्ला तथा प्रमुख सहरमा पुगेर आफ्नो पार्टीको प्रशंसा र विपक्षीको खेदो खन्नमा व्यस्त हुन थालेका छन्। मकवानपुर जिल्लाको मकवानपुरगढी गाउँपालिका वालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा भएको छ।
नेपालको दोस्रो वालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गर्दछु। इति सम्वत 2078 चैत्र 12 गते रोज 7 शुभ।
धेरै धेरै धन्यवाद माननीय मुख्यमन्त्रीज्यूद्वारा अध्यक्षलाई चाहिँ यो घोषणा पत्र हस्तान्तरण गर्नु हुन अनुरोध गर्दछु। त्यसै गरी माननीय मुख्यमन्त्रीज्यू एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट हाम्रो ओडालाई चाहिँ ओडा वालमैत्री घोषणा गर्नेको ताम्रपत्र चाहिँ अनावरण गर्ने कार्यक्रम रहेको छ।
गाउँपालिकाले वालमैत्री घोषणाको लागि तोकिएको 51वटै सूचकहरूमा सफलता हासिल गरेकोले वालमैत्री घोषणाको लागि जिल्ला समन्वय समिति मकवानपुर र बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले सिफारिस गरेको हो। गाउँपालिकाले वालमैत्री घोषणाको लागि आधार पूरा गरेकाले यसको लागि सिफारिस प्राप्त भएको गाउँपालिका अध्यक्ष विदुर हुमागाईले दावी गरे। वालमैत्री घोषणापछि दिगो कार्यान्वयनका लागि स्थानीय शासन, विकास निर्माण तथा सामाजिक क्षेत्रमा कमजोर हुन नदिन गाउँपालिकाले वडा स्तरको लगानी योजना, 5 वर्षे रणनीतिक योजना बनाएको अध्यक्ष हुमागाईको दावी छ।
हामीले मकवानपुरगढी गाउँपालिकाको समृद्धिको आधार शिक्षा, कृषि, पर्यटन र पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै समग्र मकवानपुरगढी गाउँपालिकाको सामाजिक, आर्थिक एवं भौतिक पूर्वाधार विकासका अभियानहरूलाई समानान्तर ढङ्गबाट अगाडि बढाइरहेका छौँ। यसका साथै गाउँपालिकाले समग्र सामाजिक तथा आर्थिक विकासका साथै सामाजिक विकृति विसङ्गतिको अन्त्य गरी सामाजिक सुधार कायम, सुशासन कायम गर्ने ध्येयले सामाजिक व्यवहार सुधार ऐन 2076 निर्माण गरी महिला तथा बालबालिकाको हितका पक्षमा कार्य गर्दै आएको जानकारी गराउँदछु। यद्यपि यस ऐनको पूर्ण कार्यान्वयन गराउन हामी सबै लागि पर्नुपर्ने जरुरी भएको छ। यी सम्पूर्ण क्रियाकलाप अभियानहरूमा सबै पक्षबाट सहकार्य गर्दै सबैको साथ र सहकार्यमा सुशासन सहितको समृद्ध गढी गाउँपालिका निर्माणमा हामी दत्तचित्त भएर लागेका छौँ। यस क्रममा मानवीय विकास र त्यसमा पनि बालबालिकाको क्षेत्रमा गरिएको लगानीले समृद्धिको सुनौलो बिहानी सुनिश्चित गर्ने अपेक्षाका साथ हामी बाल मैत्री अभियानमा जुटिरहेका छौँ। केवल भौतिक पूर्वाधारको मात्रै आजको युगमा समग्र विकासको अभियानलाई पूर्णता दिन सक्दैन। सामाजिक सांस्कृतिक विकास, त्यसमा पनि बालबालिकाको सर्वाङ्गीण विकासमा गरिएको लगानीले मात्रै तीको समृद्धिको मार्ग पहिलाउन सक्छ भन्ने सोचाइका साथ हामी हाम्रा हरेक क्रियाकलापहरू र बालबालिका मैत्री बनाउनेतर्फ मुखरित भयौँ। यसैको सुरुवात स्वरूप 2077 माघ 19 र 20 गते पालिका तहमा सामूहिक प्रतिबद्धता गर्दै बालमैत्री गाउँपालिका निर्माण गर्ने लक्ष्यका साथ बालमैत्री स्थानीय शासन पद्धतिको औपचारिक अवलम्बनका साथ हामी अगाडि बढ्यौँ। यस बीचमा विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 का बावजुद पनि हाम्रो बालमैत्री अभियानलाई निरन्तर अगाडि बढाउँदै हामी आज यो ऐतिहासिक दिनमा आइपुग्न सफल भएको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बालमैत्री स्थानीय शासन मकवानपुरगढी गाउँपालिकाको मुख्य अभियान भन्ने मूल नाराको सुनिश्चितताका लागि गैर विभेदीकरण, बालबालिकाको सर्वोत्तम हित, सर्वाङ्गीण विकास र अर्थपूर्ण बाल सहभागिताको सिद्धान्तमा आधारित भई बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागितालाई स्थानीय तहको नीति, योजना, संरचना, प्रणाली र कार्य प्रक्रिया र व्यवहारमा संस्थागत गर्दै यस मकवानपुरगढी गाउँपालिकालाई नेपालको चौथो, बागमती प्रदेशको तेस्रो, मकवानपुर जिल्लाको समेत तेस्रो, साथै बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 बमोजिमको 51वटा सूचकमा नेपालकै दोस्रो बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणाको गौरवमय क्षणमा हामी रहेका छौँ। बालबालिकाहरू हाम्रा अमूल्य सम्पत्ति हुन्। उनीहरू फुलबारीका रङ्गीचङ्गी फुलहरू झैँ हुन्, जसलाई हामीले संरक्षण गर्नुपर्छ। भोलिका दिनमा हाम्रो समुदाय गाउँपालिका मात्रै नभई समग्र देश हाँक्ने तपाईँ हाम्रै बालबालिकाहरू हुन्। आजको दिनमा हामीले हाम्रा बालबालिकाको शिक्षा, दीक्षा, बोली, व्यवहार तथा उनीहरूको चौतर्फी विकासमा गरेको लगानीले नै समग्र देश क्षेत्रको भविष्य निर्धारण गर्दछ। तसर्थ बाल विवाह, निकृष्ट बाल श्रम, भेदभाव, दुर्व्यवहार लगायतका गलत अभ्यासहरूलाई परित्याग गरी समग्र बालबालिकाको हित एवं समग्र समाजको प्रगतिका पक्षमा लागि पर्नु हामी सबैको जिम्मेवारी हो। भविष्यमा गाउँपालिका सञ्चालनको एउटा ठुलो हिस्सा ओगटेका आजका बालबालिकाको क्षेत्रमा गाउँपालिकाले लगानी गर्नुपर्दछ र यसमा परिवारको अहम भूमिका रहन्छ। गाउँपालिकाका 8वटा वडाहरूमा बालमैत्री स्थानीय शासनको कार्यान्वयनका लागि बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 ले व्यवस्था गरेका 51वटा सूचक र 28वटा तहगत खुड्किलाहरूको सघन रूपमा कार्यान्वयन गर्दै आज घोषणाको अन्तिम चरणमा आइपुग्दा वडागत अन्तिम प्रतिवेदन र गाउँपालिका स्तरीय स्थिति प्रतिवेदन प्रकाशनको अवस्थाको आधारमा बालमैत्री स्थानीय शासन घोषणा पश्चात दिगोपनाका लागि आर्थिक वर्ष 78-79 देखि 82-83 सम्म पञ्चवर्षीय रणनीतिक योजना तयार गरिएको छ। यस गाउँपालिकामा घरधुरी सर्वेक्षण 2077 अनुसार कुल घरधुरी संख्या 5003, कुल जनसङ्ख्या 25,105 छ भने 18 वर्ष मुनिका बालबालिकाको संख्या 8296 रहेको छ। यस गाउँपालिकामा सामुदायिक 39वटा र संस्थागत एक गरी 40वटा विद्यालय सञ्चालनमा रहेका छन् भने 40वटा विद्यालयमा आधारित 14वटा समुदायमा आधारित बाल विकास केन्द्रहरू सञ्चालनमा रहेका छन्। 103वटा बाल समूहहरू र वडा र गाउँपालिका बाल सञ्जाल समूह 9वटा गरी पालिकाभित्र कुल 112वटा बाल समूहहरू सञ्जालहरू रहेका छन्।
स्कुल, स्वास्थ्य संस्था, सामाजिक सङ्घ संस्था लगायतले भौतिक लगायतको संरचना तोकिए अनुसारको सूचक पूरा गरे नगरेको निगरानी सधैँ हुने गाउँपालिकाका प्रशासकीय अधिकृत रामकुमार पुडासैनीले बताएका छन्। बालबालिकालाई श्रममा जानबाट रोक्न र विद्यालय जान प्रोत्साहन गर्न गाउँपालिकाले कक्षा 12 सम्मका सबै विद्यार्थीलाई तिवा खाजा कार्यक्रम लागू गर्दै आएको पुडासैनी बताउँछन्। कार्यक्रममा शुभकामना व्यक्त गर्दै बागमती प्रदेश सामाजिक विकास मन्त्री कुमारी मोक्तानले बालमैत्री घोषणाको अवसरमा पालिकालाई शुभकामना व्यक्त गरिन्।
मैले यस मञ्चमा शुभकामना मन्तव्य व्यक्त गर्नको निम्ति उभिएको छु। म शुभकामना मात्र व्यक्त गर्न चाहन्छु र हाम्रो अग्रज बागमती प्रदेशको अभिभावक मुख्यमन्त्रीजी हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ, उहाँहरूले राख्नुहुनेछ र समयको अभाव छ। राष्ट्रिय कलाकार हुनुहुन्छ, यहाँहरूको बिचमा मनोरञ्जनको कार्यक्रम विशेष गरी तपाईँहरू चासो र चिन्ता रमाइलो गर्न उत्साहित हुनुहुन्छ, यहाँहरूको मर्म मैले बुझेको छु र यतिखेर यस मञ्चमा उभिएर शुभकामना व्यक्त गर्नको निम्ति अवसर मिलाउनुहुने आयोजक समिति, गढी गाउँपालिकाका अध्यक्षज्यू, आयोजक समिति सबैमा मेरो भित्रैदेखि आत्मैदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो बालमैत्री फलोअप गरेर आजको कार्यक्रम घोषणा गर्नुभएको छ र यसले पक्कै पनि राष्ट्रको निम्ति सहयोग पुग्नेछ र यस गाउँपालिकालाई सबै हिसाबले बाल मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री, सबै सबै वरपरित मैत्री सबै क्षेत्रबाट तपाईँहरूले आफ्नो विकासलाई उन्नत, यो गाउँपालिका उन्नति र अगाडि बढाउन सक्ने उद्देश्य सहित आजको बाल मैत्री घोषणा कार्यक्रम छ र शुभकामना छ। र सामाजिक विकास मन्त्रालयको तर्फबाट तपाईँहरूको आफ्नो कार्यक्रमलाई सामाजिक विकास मन्त्रालयले गर्नुपर्ने काम, कर्तव्य र सहयोगलाई निरन्तरता राख्नेछु भन्दै तपाईँहरूको आफ्नो कार्यक्रम भव्यताका साथ सफलता मिलोस्।
गाउँपालिकामा 18 वर्ष मुनिका 4624 बालक र 3672 बालिका गरी कुल 8296 जना बालबालिका रहेका छन्। बालमैत्री स्थानीय शासन कार्यान्वयन प्रक्रियाका कागजात व्यवस्थापनका लागि फाइल सूची तयारी कार्यशाला सम्पन्न भई 33 प्रकारका फाइल खडा गरिएको बालमैत्री स्थानीय शासन कार्यक्रम सहसंयोजक कविराज हुमागाईले बताए। औसतमा वार्षिक 4 दर्जनसम्म बालविवाह छुट्याउने गरेको उक्त गाउँपालिकामा अहिले बालविवाह शून्य नभए पनि अपेक्षा गरेभन्दा राम्रो न्यूनीकरण भएको अध्यक्ष हुमागाई स्वीकार्छन्।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।